आज चाहिँ हाम्रो यहाँ दर खाने प्रोग्राम छ। नेवारहरूले चाहिँ खास तिज मनाउँदैनन् साथीहरू, र पनि हामीले यसो फोटोसोटो खिचौँ, भिडियो बनाऊँ भनेर मात्रै सानो कार्यक्रम राखेको। साथीहरू भेला भएर अनि दिदीबहिनीहरू भेला भएर यसो सानो प्रोग्राम राखेको मात्रै हो। अब चाहिँ हामीले पकाउनको लागि सबै सामानहरू रेडी गरिसकेका छौँ साथीहरू। हाम्रो दर चाहिँ सुरुमा आलु भुजिया, आलु पनि आलु भुजिया नै बनाउने, आलुबाट सुरु हुन्छ साथीहरू। पछि यहाँ पापड फुलाउने कार्यक्रम छ साथीहरू, हेर्नुहोस् न। अरू चाहिँ घिउ, अब के के खानुहुन्छ। हाम्रो चाहिँ अब हेर्दै गर्नु साथीहरू के के पाक्दो रहेछ आज। साथीहरू अब चाहिँ खिर पकाउनको लागि हामीले खिरको तयारी पनि गरिसकेका छौँ। भाँडा चाहिँ एकदमै सानो छ तर दुध चाहिँ धेरै छ, हेर्नुहोस् न के गर्नु है, गाह्रो छ नि। यता चाहिँ मासुको तयारी पनि हुँदैछ साथीहरू। हेलो भाइ, मेरो चाहिँ उहाँ चाहिँ देवर बाबु हो। हेलो भाइ, कस्तो रिसाएको हौ?
देखाएको चाहिँ होइन ल भन्नु न।
हो, देखाएको चाहिँ होइन, तर पाक्दैछ, हेर्दै जानु होला साथीहरू। भिडियो चाहिँ आज खतरा नै बन्नेवाला छ साथीहरू। हाम्रो चाहिँ खिर पनि तयार हुँदैछ। साथीहरू 10 बजिसकेको छ साथीहरू। अब पनि हाम्रो केही खानेकुराहरू तयार भएको छैन, हामीलाई चाहिँ एकदम हतार भइरहेको छ। दर पकाउँदाखेरि चाहिँ यस्तै ठुलो भाँडामा पकाउनु ल, हेर्नु त कति सजिलो हुन्छ। दुध निक्लेर बाहिर भाग्ला भन्नु पनि नपर्ने, धेरै सजिलो हुन्छ नि। त्यही भएर यस्तै ठुलो भाँडा लिनु ल, तपाईँहरूलाई पनि सजिलो हुन्छ, आलु पनि हुन्छ। अचार पनि बनिसक्यो साथीहरू दरको लागि। हेलो, दर खान्छस् आज?
कस्तो भयो मैले पकाएको खिर अनि अचार
चुप, खिर मैले पकाएको होइन बाठी
मासु पकाउनु चाहिँ कुकमेन चाहिँ सबै म हो है साथीहरू।
आमा पाकेको छैन मासु चाहिँ।
हेर्नु न, कागती पनि दिदीले यत्रो ल्याएको भरे उयो रहेछ, अमिलो लागेन, अनि त्यही भएर चाहिँ मैले यो यसरी निकालेँ।
पनि अब तयार हुँदैछ साथीहरू हाम्रो चाहिँ, हेर्नुहोस्। बाबुहरूको चाहिँ दर खाने कार्यक्रम सुरु भइसकेको छ साथीहरू। नानीहरू कस्तो छ? हेलो, कस्तो छ नानीहरू? मिठो छ? ल राम्ररी खाऊ ल। खुसी, हेलो, कस्तो छ खुसी? पनि रेडी भइसकेको छ साथीहरू। अब हामी चाहिँ दर खान्छौँ। दर खाएर रेडी के अरे कपडा सपडा लगाएर मात्रै भिडियो बनाउने, फोटो खिच्ने कुराकानी भयो। भोक लाग्यो नि त, धेरै टाइम भइसक्यो, त्यसै कारण है साथीहरूलाई चेस गरौँ त।
गिलासै सानो छ, कता हो?
उठा चेस। हामीले चाहिँ दर खाएर पनि सकिसकेको छ साथीहरू। के एउटाले चाहिँ खाइ नै सकेको छैन, उसलाई त मिठो भएन छ कि के हो पनि, कि भुँडी टन्नै अगाइरहेको थियो कि क्या हो। आफू चाहिँ भोकको सुरमा गम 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 खाएर सकिसकेका छौँ हामीले चाहिँ। उसले पनि सकिसकेको छ। अब चाहिँ हामी रेडी हुन्छ साथीहरू, तिजको रहर लागिसकेको छ नि त। हामी चाहिँ दर खाइवरी रेडी भइसकेको छौँ, तर के गर्ने हेर्नु न, यस्तो गर्मीमा बाहिर गएर फोटोहरू खिच्ने हिम्मतै छैन। यति गर्मी छ नि, यति गर्मी छ नि साथीहरू, कसरी गर्ने होला। यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने कार्यक्रम चलिरहेछ साथीहरू, हेर्नुहोस् त।
अघि भने नि मैले नजिक होइन हो त्यसरी हो त्यसरी हो। यसरी भन्नु होइन, त्यहाँ नेटै छैन के गर्नु? टिभीसम्म कस्तो रहेछ, मेरै टिभी छैन के गर्नु? ती पनि गयो भने आएको कस्तो।
यहाँ चाहिँ सुटिङ हुँदैछ।
यो हाम्रै नेट लगाएको तपाईँले?
अनि किन
यही त होला नि। त्यो सुनिता वाइफाई कस्तो? सुनिता वाइफाई
मम्मी चाहिँ खाली खाली पसिना भइसक्यो मेरो। अ बहिनी, ओ बहिनी, हाँस्देऊ, यता हेरेर हाँस्देऊ, हाँस्देऊ, यता हेरेर।
सुनिता वाइफाई कस्तो?
हाँसिदेऊ।
बोल न यहाँ आफेर बनाउन। ओइ प्रितम,
धुन मात्रै छ क्या?
ओइ प्रितम, बोला त मेनुकालाई यहाँ।
ए मैले गरेको त्यो पनि धुन मात्रै।
यहाँ आऊ त। बोल न त्यो मेनुका ठुलो मम्मीलाई
मामी
के?
ए हट, बोल्न त आउँदैन, चुप भन्न सिकाउँछ। आफ्नो बुइलाई चाहिँ जे पाइ सिकायो, अर्काको बुइलाई पनि जे पाइ सिकाउँछ।
ल सबैजना हेर्नु, म फोटो खिच्दैछु।
हेर न
हेर त।
खोइ त हौ।
यहाँ आउनु, फोटो खिच्दैछु।
आएको गीत त्यही हो।
फोटो कि गीत हो?
कालो देखिन्छ कि यहाँनिर ठिक देखिन्छ?
घामैमा
होइन यहाँ
घाममा भए पनि भिडियो त बनाउनु पर्नेछ।
बनाउन छिटो एउटा बनाउनु टिकटक।
के हो यो? खै त मेरो
ल कति लामो मेरो
के हो गीत?
गीत यस्तो हो।
गीत चाहिँ भर्खरै।
अब सुरु भयो।
सबैजना आइरहनु।
तपाईँ
हामीलाई चाहिँ तिज लागिसकेको छ, तपाईहरुलाई पनि त लाग्यो होला नि, होइन त?
हो नि, भइहाल्छ, म तिजको गीत भन्छु।
माया हो।
हाई, हामी चाहिँ दिदीको भ्लगमा छौँ। नमस्कार, नमस्कार गरिदेऊ
अहिले सब
नमस्कार गरिदेऊ।
ठुलो मामुको, नमस्ते गरिदेऊ, नमस्कार।
एउटा फोटो खिचौँ।
माया गरिदेऊ, माया गरिदेऊ मामुलाई।
क्युटी माया गरिदेऊ।
आउवा।
खुलाएर
कस्तो आयो म
टिकटक हौ।
जिन्दाले पनि खानुपर्ने।
लु भयो, लु भयो।
मेरो चाहिँ ऊ अर्को पनि जात्रा छ।
अलिक पर, अलिक पर, अलिक अगाडि जाउँ। तिमी अलि अगाडि जाऊ। अलि
त्यो बुन्दैन सानो।
आयो है।
उसको त ठुलो सानो सानो।
भयो भने
3, 2, 1, go.
लु नि आउनु सिधैकोमा जाउँ न। तपाईँ आउनु। हो घुम घुम सबैजना एकामा।
ए प्रभु, अब कहाँ गएर मर्नु अब यो? एउटाले बत्ती बाली बाली दिउँसो फोटो खिचेको भिडियो बनाएको।
बस्छन्, मेरो चाहिँ कहिले गरिदिँदैन।
ए भएन, कोही बेला भन्ने यो चाहिँ उता उता एक करोड नाप्थे।
कस्तो खालका
अनि
कोही बेला भनेको कोही बेला
साथीहरू पनि ल हेर ल हेर झगडा गरेका। राम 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 राम।
ओइ त गर्दै नाच्नु त मलाई तँलाई के ओइ
यता
अनि ओ
भन्नु?
ए कता गएछन् पखै आउँदैन।
सानो अरू बेला नाच्यो भने बाले गाली गर्छन्।
कृष्णको पनि फोटो खिचेको छुइनँ, कृष्णको भिडियो बनाइदिनु।
घुमौँ न।
चाहिँ मेरो माइली देउरानी नानी, अनि देउरानी नानीलाई आजको डर खाने कार्यक्रम चाहिँ कस्तो लाग्यो त देउरानी नानी? देउरानीलाई चाहिँ गर्मी भएर अघि नै कपडा सपडा फेरिसक्नु भएको छ
मलाई चाहिँ एकदम खुसी लागेको छ। आज दर खाएर दिदीहरू पनि आइसक्नु भएको थियो, गइसक्नु भयो। अनि आज दिदी सुनिता दिदीकोमा दर खान बोलाउनु भएको थियो, त्यही भएर खाइओरी मलाई धेरै गर्मी भयो, कपडाहरू पनि फुकालिसकेँ। अब त्यो खाइओरी म अब घर जान लाग्यो साथीहरू। अब यो दिदीको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु होला, म यही भन्न चाहन्छु।
है।
हुन्छ, हस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद पनि भन।
मेरो छोरी हो यो चाहिँ,
प्रिन्स आरुन्ची, ए प्रिन्स आरे के अरे क्रिस्मा
छोरीले गरेर आज मलाई धेरै छोरीले आज मलाई धेरै
दुःख दिएको छे।
दुःख दिएको छ, त्यही भएर मेरो छोरीलाई पनि धेरै माया गरिदिनु होला। मेरो ग्रीष्मा छोरी। बाई बाई गर, बाई बाई सबैलाई,
ग्रीष्मालाई लाइक सब्सक्राइब गरिदिनु,
बाई बाई भनिदेऊ न, बाई बाई,
बाई बाई नगर्नु भनेर मम्मीलाई।
बाई बाई गर।
फोटो पनि खिचेर भिडियो बनाएर भ्याइसकेको छौँ साथीहरू, दिदीहरू अनि साथीहरू पनि गइसक्नु भएको छ आफ्नो आफ्नो घरमा। आजको लागि चाहिँ भ्लग पनि थोरै भयो, सोचे जस्तो रमाइलो पनि भएन, के गर्ने होइन। अझै तिज आउनलाई त बाँकी नै छ, अबको 10 गते फेरि तिज आउँदैछ।
उहाँको खिचेको नै खुसी हाइलाइट नै।
अनि हामी अझै राम्रो भिडियो लिएर आउनेछौँ साथीहरू।
यहाँ।
अब के गर्नु होइन, सोचे जस्तो राम्रो त भएन, त्यही पनि ठिकै छ। भान्जीहरू तिमीलाई केही भन्नु छ?
माइतीको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला।
हजुर, खुसीलाई केही भन्नु छ?
तपाईँले धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो फुल भिडियो हेर्दै जानु होला। बाई बाई बाई।
बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ।